मान्य रमेश कुमार मल्ल, समय 4 मिनेट, त्यसपश्चात मान्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, विगतमा नेपालको प्रतिनिधि सभाले अभूतपूर्व राष्ट्रिय एकताका साथ कालापानी, लिम्पियाधुरा र लिपुलेख सहितको चुच्चे नक्सा सर्वसम्मत रूपमा पारित गरेर नेपालको राष्ट्रिय स्वाभिमान र सार्वभौमसत्ताको पक्षमा ऐतिहासिक सन्देश दिएको थियो। तर विडम्बना, आज वर्तमान प्रधानमन्त्रीबाट नेपालले छिमेकीको भूमि मिचेको भन्ने राष्ट्रहित विपरीत अभिव्यक्ति आउँदा ताली बजाउने दुरूह दृश्य हेरेर बस्नु परेको छ। हामीसँग एकातिर राष्ट्रिय गौरवको इतिहास छ भने अर्कोतिर राष्ट्रिय लज्जाबोधको दृश्य। सभामुख महोदय, नेपालको परराष्ट्र नीतिको आधार स्वतन्त्रता, असंलग्नता, पञ्चशीलका सिद्धान्त, सार्वभौमिक समानता, पारस्परिक सम्मान र सन्तुलित छिमेक सम्बन्ध हो। विशेष गरी एक चीन नीति नेपालको राष्ट्रिय सहमति, संवैधानिक प्रतिबद्धता र राष्ट्रिय हितसँग जोडिएको विषय हो। नेपालले आफ्नो भूमिलाई कुनै पनि छिमेकी राष्ट्रविरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता निरन्तर व्यक्त गर्दै आएको छ। तर पछिल्ला घटनाक्रमले केही गम्भीर प्रश्नहरू खडा गरेका छन्। सायदै इतिहासमा पहिलोचोटि होला, जेनजी मुभमेन्टपछि बनेको अन्तरिम सरकारलाई दलाई लामाको नाममा बधाई सन्देश आएको सुनियो। वर्तमान सरकार गठन पछि पनि यो सन्देश दोहोरिएर आयो। वैदेशिक सम्बन्ध सञ्चालनमा अब के होला? त्यति बेलैदेखि नेपाली जनताले सरकारलाई शङ्काको नजरले हेर्ने अवस्था सिर्जना भएको हो। कतै सरकार नेपालको स्थापित परराष्ट्र नीतिको सीमाभन्दा बाहिर त जाँदैन, कतै नेपाललाई अनावश्यक भूराजनीतिक प्रतिस्पर्धाको मैदान बनाउने प्रयास त हुँदैन। दुर्भाग्यवश पछिल्ला घटनाक्रमहरूले ती आशंकालाई झन बल पुर्याएका छन्। काठमाडौँको कुनै गुम्बामा दलाई लामाको जन्मोत्सव कार्यक्रम आयोजना भएको, त्यसका लागि सरकारको कुनै निकायले अनुमति प्रदान गरेको र त्यस कार्यक्रममा विभिन्न देशका कूटनीतिज्ञहरूको पनि सहभागिता रहेको खबरले गम्भीर प्रश्नहरू उठाएका छन्। म सरकारलाई सोध्न चाहन्छु, के यो गतिविधि नेपालको घोषित एक चीन नीतिसँग मेल खान्छ? के सरकारलाई यसको कूटनैतिक प्रभाव बारे थाहा थिएन वा छैन? के नेपालले आफ्नो भूमिलाई छिमेकी राष्ट्रको संवेदनशीलतासँग जोडिएका गतिविधिका लागि प्रयोग हुन दिने नीति लिएको हो? के सरकारले नेपालको स्थापित परराष्ट्र नीतिमा कुनै परिवर्तन गर्न खोजेको हो? सभामुख महोदय, चीनका लागि नेपालका 5 जना पूर्व राजदूतहरूले सार्वजनिक रूपमा आपत्ति जनाउँदै यस प्रकारको गतिविधि नेपालको एक चीन नीतिको मर्म र अभ्यास विरुद्ध भएको बताएका छन्। दशकौंसम्म नेपालको कूटनैतिक सम्बन्ध सञ्चालन गरेका अनुभवी व्यक्तिहरूले चिन्ता व्यक्त गरिरहेका बेला सरकारले यसको उचित जवाफ दिनुपर्दछ। परराष्ट्र सम्बन्धमा इतिहासको ब्यागेज नबोक्ने भन्दै आएको सरकारले राष्ट्रहितका विरुद्ध हुने गतिविधिलाई अनदेखा गर्ने र प्रोत्साहन गर्ने प्रकारका कुनै पनि कार्य क्षम्य हुन सक्दैनन्। सभामुख महोदय, म सरकारलाई स्पष्ट रूपमा भन्न चाहन्छु, राष्ट्रियता, सार्वभौमसत्ता, एक चीन नीति र सन्तुलित छिमेक सम्बन्ध कुनै राजनीतिक सौदाबाजीका विषय हुन सक्दैनन्। राष्ट्रिय हितमाथि प्रश्न उठाउने, नेपालको स्थापित परराष्ट्र नीतिमाथि सन्देह उत्पन्न हुने कुनै पनि गतिविधि तत्काल रोकियोस्, अन्यथा यसले नेपालको राष्ट्रिय हित र दीर्घकालीन कूटनैतिक विश्वसनीयतामाथि गम्भीर क्षति पुर्याउनेछ। म ध्यानाकर्षण गराउन चाहन्छु। र अहिले भर्खरै हाम्रो सदनमा माननीय मन्त्रीज्यूले र सरकारको प्रवक्ताको तर्फबाट केही विषयहरू राख्दै जाँदाखेरि सुशासनको मामलामा सरकारले मन्त्री परिषदलाई छरितो बनाएको कुरा गर्यो, अरबौँ रकम बचत गराएको पनि भन्छ, तर प्रत्येक मन्त्रीलाई विशिष्ट श्रेणी सरहको सचिव, स्तरीय स्वकीय सचिव सहितको सचिवालय गठन गर्ने भन्ने जुन निर्णय गरेको छ, त्यसबाट अरू थप अरबौँ रकम स्वाहा हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ कि छैन? के यही हो त सुशासन? मैले सरकारलाई प्रश्न सोध्न चाहन्छु, विद्यार्थी सङ्गठन र ट्रेड युनियन हटाएर राजनीतिक हस्त।